अब त्यत्रो ऋण छ, 5-6 लाख ऋण छ। अब घर यस्तो छ, अब छोरीलाई काठमाडौँ लग्नु त्यो अलग्गै छ।
हजुरले भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
हाल्छौँ भन्छन्, हामी बिमारीलाई हेरिदिन्छौँ, केही छैन हामी भनेर हामीलाई हौसला दिन्छन्। अनि आफ्नो सिटमा बसिसकेपछि वास्ता गर्दैनन्। पहिल्यै पनि श्रीमान भन्थे, म तसँग बस्न सक्दैन, तेरो बालबच्चा त पाल, छोरी छोरी पाछेस्, मेरो सन्तान राम्रो छैन, म तसँग जिन्दगी कटाउन सक्दैन, म अलग जिन्दगी आफ्नो बनाउँछु भनेर भन्नुभयो। अब बेसहारै छु, अब छोरो त्यस्तो अपाङ्ग छ, उसले कमाउन सक्दैन। अब कुन दिन त मेरो भनौँ भिख माग्ने जस्तै आउने हो दिन भन्ने मलाई त्यस्तो छ। अब त्यही पनि हिम्मत हारेको छैन। अब 5-5वटा बच्चा छन्, अब तिनीहरूलाई जे खुवाए पनि जस्तो खुवाए पनि भोकै बसे पनि खाए पनि अब आँट गरेकै छु।
परिवारमा चाहिँ छोरी छोरी भए अनि छोरा भयो, तर छोरा चाहिँ अपाङ्ग भयो भन्ने हिसाबले त्यो हिसाबले हजुरलाई छोड्न खोजेको हो,
हजुर, तसँग मेरो सन्तानै भएन, म अर्को बिहा गर्छु, म तसँग बस्न सक्दैन, म पाल्न सक्दैन।
पाल्न सक्दैन भने के छोरीहरू जन्माउनु अनि एकजना अपाङ्ग छोरा जन्माउनु के उहाँको मात्र त्यसमा उहाँले चाहेर उहाँले जानेर चाहिँ जन्माएको हो र आज त्यो पीडा भोगिराख्नु भएको छ यहाँले चाहिँ?
अनि तेरो छोरो पनि अपाङ्ग, तेरो छोरी पनि अपाङ्ग, अनि यत्रो ऋण लाग्यो, म त्यो ऋण पनि तिर्दैन, जे गरेर तिर्छेस्, बस्ने बास बेचेर पनि तिर आफ्नो छोरीको इलाज गरेको मतलबै छैन तिमीहरूको भनेर भन्नुभयो।
अपाङ्गता भएका सन्तान जन्मिए र छोरी छोरी जन्मिए भने के त्यो श्रीमतीलाई छोडेर श्रीमानले अलग जाने, टाढा जाने त्यो छुट छ नेपालमा? नेपालको कानुनले त्यो छुट दिएको छ। एकजना महिलाले छोरीलाई जन्म दिएको र त्यसै गरी चाहिँ एकजना अपाङ्ग छोरा जन्माएको कारणले गर्दा यत्रो सजाय भोग्नुपर्ने, यत्रो तनाव झेल्नुपर्ने, अनि हामी कस्तो समाजमा छौँ? आफ्नो जीवनमा कहिले खुसी सन्तुष्टि पाउला भन्ने त्यो सोच्नु भएको छ कि छैन? त्यो कल्पना कहिले गर्नुहुन्छ, सोच्नुहुन्छ हजुरले?
कहिले खुसी आला कि भन्ने सपना सोध्छु। अब रातभरि निन पर्दैन मलाई, आज राति कटियो दिन, भोलि के हुने हो भन्ने हुन्छ। अब आफू पनि डिप्रेसनमा छु, अब डेली सुत्ने बेला दबाई खाएर सुत्छु।
त्यो घरको पनि एकदमै नाजुक अवस्था छ उहाँको। त्यो घरको अवस्था हेर्नुहोस्, यो माथि खरले छाएको छ तर बर्खामा चाहिँ चुइन्छ घर पनि, हावाहुरीको पनि एकदमै डर हुन्छ होला, हावाहुरी आउने सिजन पनि हुँदैछ नि।
गाउँपालिकामा गएर भने मलाई अरू केही नभए पनि मलाई टिन सहयोग गरिदिनु भने त्यहाँ पनि नै अहिले केही छैन त्यस्तो बजेट भने वडामा गएर भने वडा सदस्यलाई पनि भने सबै वडामा बाँटिसक्यो टिन, यहाँ बाँटिँदैन दाइ भने त नै यहाँ त आएकै छैन बजेट भन्नुभयो उहाँले पनि। यो त आशै छैन सर, अब आउला हामीलाई सहयोग गर्लान् भन्ने आशै छैन। अब यो घर बर्खामा टेन्सन छ मलाई, अहिलेदेखि भोलि आजको रात सुतेँ भोलि बर्खामा म कसरी सुतुला, बालबच्चालाई कसरी सुताउला भन्ने छ मलाई टेन्सन।
एउटा आमा जसले चाहिँ यत्रो परिवारको जिम्मेवारी बोकेकी छन्, त्यो आमाको दुःख देखेर, त्यो पीडा देखेर आफ्नो तर्फबाट 1000 रुपियाँ सहयोग गर्दैछु र यहाँहरूले पनि सहयोग गरिदिनु होला। लिनुहोस् दिदी, हजुरलाई चाहिँ मैले मेरो तर्फबाट 1000 रुपियाँ सहयोग गरेँ। ल हेर्नुहोस्, यस्तरी मनकारीहरूले सबैले सहयोग गर्यो भने उहाँको चाहिँ यो 4-5 लाख रुपियाँ त त्यसै उहाँको ऋण तिर्न सकिन्छ नि। यो भिडियोलाई बढीभन्दा बढी चाहिँ सेयर गरिदिनु होला। कृपया आर्थिक सहयोग गर्न नसक्नुहुनेहरूले चाहिँ भिडियो सेयर गरेर भए पनि सहयोग गरिदिनु होला। दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश एडी। आज हामी कैलाली गाउँपालिका वडा नम्बर 4 के गाउँमा आएका छौँ। के गाउँमा एउटा यस्तो परिवारमा आएका छौँ हामी। उहाँहरूको यो दुःख एकदमै समस्यामा हुनुहुन्छ परिवार चाहिँ। उहाँ दिदी हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ लगभग 7 महिनादेखि अहिले भारत जानुभएको थियो, उहाँ चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। एउटा छोरी यहाँ बिरामी हुनुहुन्छ, उहाँ चाहिँ यता उहाँको यो श्वास प्रश्वास सम्बन्धी समस्या भएर घाँटीमा चाहिँ उहाँले यो लगाउनु भएको छ, उहाँको उपचार भइरहेको छ। यो उहाँ एकदमै समस्या उठ्नै नसक्ने खालको यो उपचारमा हुनुहुन्छ। उहाँको चाहिँ यो भनौँ न खुट्टाहरू पनि एकदम समस्या छ, उहाँलाई शारीरिक रूपमा एकदमै अपाङ्ग जस्तो हुनुहुन्छ, उहाँ चाहिँ अशक्त हुनुहुन्छ शारीरिक रूपमा। त्यसै गरी उहाँको छोरा हुनुहुन्छ, छोराको पनि अवस्था त्यस्तै छ, छोरा पनि बोल्न नसक्ने अवस्थामा उहाँको पनि भनौँ न शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, उहाँ पनि एउटा अपाङ्गता भएको हुनुहुन्छ भने। त्यसै गरी अनि दुईवटा छोरीहरू चाहिँ स्कुल पढिरहेको छन्। एउटा आमाले मात्र यो घर परिवार धान्नुपर्ने अवस्था छ। अनि बस्नको लागि हामी जुन एरियामा छौँ यो लगभग एक कट्टा जति चाहिँ ऐलानी जग्गामा चाहिँ यो सानो झुपडी छ उहाँहरूको, यसमा चाहिँ उहाँहरू बसेर अहिले जीवन गुजारा गरिराख्नु भएको छ, जीवन काटिराख्नु भएको छ। त्यसैले चाहिँ म अब उहाँसँग कुराकानी गर्न गइरहेको छु। हजुरको नाम के हो दिदी?
मेरो नाम धर्मदेवी कामी।
कतिवटा छोराछोरी छन्, के छन्, हजुरको परिवारको बारेमा जानकारी गराइदिनुहोस्।
5वटा छोरी एउटा छोरो, छोरो पनि अपाङ्ग छ। अनि घर साँझ बिहान चलाउनलाई पनि गाह्रो छ मलाई।
छोरा कति वर्षको हुनु?
19 वर्ष।
छोरालाई कस्तो खालको समस्या छ?
बोल्न नसक्ने अरू बाहिरको मान्छेले कसैले पनि बुझ्न नसक्ने, उसको बोलेको हामी घर परिवार मात्रै बोलेको बुझ्छौँ। अनि बाहिर कोही पनि म यति लेबरी काम गरे पनि कोहीले लग्दैनन्।
अनि छोरीलाई कस्तो छ जुन हाम्रो अगाडि बसिराख्नु भएको छ उहाँलाई के समस्या छ?
उसको सासको समस्या छ, घाँटीमा पाइप छ, अहिले अब मासु पलाइराखेको छ। अब हात खुट्टा पुरै नसा सर तिनी खुट्टाका नसा ससा सब घुम्चिसकेका छन्। अनि अझ फेरि लग्नुपर्ने छ यसलाई घाँटी सम्बन्धीको त्यो पाइपमा मासु पलाएर।
कति वर्ष भयो छोरीलाई चाहिँ यस्तो बिरामी भएको?
अहिले 5 वर्ष 5 महिना भयो।
उपचार अनि यो खर्च कसरी धानिराख्नु भएको छ हजुरले चाहिँ?
चन्दा उठाएर अनि अब यताउति आफ्नै बहिनीसँग तिनीसँग ब्याजमा निकालेर अनि त्यसरी इलाज गरेको हो। अब त्यो ऋण पनि त्यत्तिकै छ। अब 5 वर्ष भइहाल्यो, त्यो ऋण पनि बढेर ब्याज बढेर पनि अहिले मलाई 5-6 लाखभन्दा बढी छ ऋण।
ए भनेको आफन्तहरूको अझ ऋण तिर्नै छ, 5-6 लाख रुपियाँ जति चाहिँ ऋण तिर्नै छ है।
हजुर।
हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ अहिले? श्रीमानको अवस्था के छ?
अब अहिले गएको 7 महिना भयो। अब अहिलेसम्म न फोन छ न केही, बालबच्चाले के खायो के लायो, फोन सम्पर्कमा पनि छैनौँ। अनि दुःखै छ। अब श्रीमानले दुःख दिएपछि त अब साह्रै दुःख हो यो पनि।
त्यो 7 महिना जुन हराउनु तपाईँसम्म सम्पर्कविहीन हुनुभन्दा पहिला के थियो? श्रीमान आउने, पैसा दिने, हजुरलाई खर्च पानीहरू दिने, त्यस्तो केही गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
आए पनि ज्यादा नदिने, 11,000 10,000 त्यसरी दिने।
एकातिर छोरीको अवस्था यस्तो छ, उपचार गराउनु 5-6 लाख रुपियाँ ऋण लागिसकेको छ, अझै उनलाई चाहिँ केही समयपछि काठमाडौँ लिनुपर्ने छ उपचारको लागि। छोराको अवस्था पनि त्यस्तो छ, अनि छोरीहरू, अनि बाँकी दुईवटा छोरीहरू चाहिँ के गर्छन् हजुरको?
दुईवटा अहिले अब एउटा 7मा छ, एउटा 4मा छ। अब त्यहाँ स्कुलमा पनि परीक्षा फिस पनि दिन सक्दैन। अब तिनको नाम पनि उधारै त्यस्तै लेखाउँछु। अब सरहरूले भन्छन् अब कहाँ हुन्छ त्यसरी हुन्न भनेर भन्नुहुन्छ। अब तिनी बच्चालाई पनि पढाउन सक्ने अवस्था छैन मेरो।
अनि लुगा फाटाको के छ? कपडा सपडा छोराछोरीलाई किन्नु पर्यो होइन, मौसम अनुसार चिसो तातो लुगाहरू चाहिन्छ, त्यसमा के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? ल हेर्नुहोस् त।
अब बहिनीले उता बम्बईबाट पठाइदिन्छ कोठीमाको कपडा, अनि तातो चिसो त्यस्तो केही छैन। अब यता आमाले दिनुहुन्छ, ओढ्ने सोल छैन आमा भनेपछि, अनि मामाहरूले यसलाई ज्याकेट साकेट दिनुहुन्छ, ज्वाइँहरूले सर्ट प्यान्ट ल्याइदिनुहुन्छ। अनि न तातो न चिसो भन्ने जस्तै अब जसले तसले दिएको कपडा त्यही गुजारा गरिरहेछौँ।
खानाको व्यवस्था भनौँ न के कसरी गरिराख्नु भएको छ? जमिन के कति छ हजुरको?
जमिन केही छैन, अब 2 कट्ठा होला। अब खानाको त त्यही हो, अब कहिले बहिनीले वहाँबाट गहुँ साहुँ पठाइदिन्छ, अनि आमाले त्यहाँबाट चामल सामल पठाइदिनुहुन्छ, त्यही हो। अब बाँकी घरमा यो बाख्रा साख्रा बेचेर अनि बच्चाको भत्ताको पैसाले त्यही नुन तेल चामल सामल त्यही ल्याउँछु।
अनि अब छोरीलाई काठमाडौँ उपचारको लागि लग्नुपर्ने छ होइन, अब त्यो पनि त एकदमै फेरि समस्या हुने भयो होइन, आर्थिक कसरी जुटाउने भन्ने हजुरलाई।
हजुर, आउने जाने भाडा पनि केही छैन मसँग, त्यहाँ खाना खाने त्यस्तो पनि केही छैन। अब जानै मलाई दुःख छ। अब मासु पलाएपछि सास बन्द भइहाल्छ त्यसको, अब थोरै दिन छन्, अब 1 वर्ष हुन लाग्छ अब भनौँ।
कहिलेसम्म लिनुपर्ने छ उनलाई अस्पताल?
अहिले ऊ त्यस्तो सास भइराखेको छ, अब मासु पुरै सासै लिन गाह्रो छ उसलाई। अब लगिसक्यो, लग्न त साउनसम्म लग्ने विचार छ।
ल हेर्नुहोस् त, उनलाई नानुलाई कति गाह्रो भइरहेछ। हाम्रै अगाडि हामी बोल्दा बोल्दै उनले चाहिँ एकदमै सास लिन अप्ठ्यारो भइरहेछ। हेर्नु यस्तो अवस्था छ, उनलाई जतिसुकै छिटो अस्पताल लिनुपर्ने। तपाईँले यस्तो यो छोरा छोरीको अवस्था यो छ, छोराको अवस्था यस्तो छ भनौँ न, स्कुलमा छोराछोरी छोरीहरूलाई पढाउँदाखेरि फिस तिर्न नसक्दा, परीक्षा फिस तिर्न नसक्दा पनि गाह्रो छ। यत्रो दुःख कसरी धानिराख्नु भएको छ हजुरले, कसरी मन बुझाइराख्नु भएको छ?
अब कहिले अब मान्छेले कति मासु माछा खान्छन्, अब यहाँ त खानै साँझ बिहान गाह्रो छ। अब धेरै दिनपछि बालबच्चाले भन्छन् मम्मी मासु खाने मन लाग्यो यस्तो उस्तो भनेर भन्छन्, कहाँबाट ल्याउँ, अनि यस्तो दुःख देख्छौ, अब यहाँ अब म आफै मरु म भनेर भन्छु।
छोराछोरीले त्यस्तो भन्दाखेरि चाहिँ एकदमै पीडा हुन्छ होला होइन?
हजुर, पीडा हुन्छ, पीडा भएर के गर्ने?
अनि अब कसरी भनौँ न, यस्तो गाह्रो छ, यस्तो अवस्थामा छ, खाना के खाने के लाउने भन्ने अवस्था छ, यो जीवन कसरी धान्छु भन्ने लागेको छ। अझै पनि तपाईँले यो हिम्मत चाहिँ हार्नु भएको छैन होइन?
नै
यो चाहिँ अझै पनि साहस छ, यो छोराछोरीहरूलाई चाहिँ अगाडि बढाउन सक्छु, भनौँ न त्यो परिवारलाई पाल्न सक्छु भन्ने चाहिँ साहस छ हजुरसँग चाहिँ। अनि हजुरको श्रीमानलाई के भन्नुहुन्छ? हेर्नु त हजुरलाई यस्तो दुःखमा उसमा छोडेर जानुभयो, उहाँले सम्पर्क विहीन हुनुभयो होइन, श्रीमानलाई के भन्नुहुन्छ हजुरले? उहाँलाई एकदमै गाह्रो भएको छ, किनभने यो खालको पीडा छ एउटा परिवारमा चाहिँ होइन। अनि यतापट्टि छोरीको अवस्था यस्तो छ, एकदमै नाजुक अवस्थामा हुनुहुन्छ, छोरीको अवस्था त्यस्तै छ होइन। अब के भन्न चाहनुहुन्छ जस्तो हाम्रो यो भिडियो हेर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले चाहिँ भन्नुहोस् त।
अब त्यत्रो ऋण छ, 5-6 लाख ऋण छ, अब घर यस्तो छ, अब छोरीलाई काठमाडौँ लग्नु त्यो अलग्गै छ।
अनि यो घर पनि के छ भन्नुहोस् त?
घरमा पनि अब यो बर्खामा चुहिने ठाउँमा बालबच्चालाई समातेर कसरी बस्ने।
सबै कुरा गाह्रो छ होइन। सहयोग के कति पाउनु भएको छ अहिलेसम्म? यताउता आफन्तहरूबाट सबैबाट सहयोग पाइरहेको छ कि के छ अवस्था, कस्तो छ? एक भनौँ न एकजना महिलाले मात्र यत्रो घर धानिराख्दाखेरि गाह्रो त असाध्यै गाह्रो छ, हजुरलाई कति गाह्रो छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ होइन। कतिको सहयोग मिलिरहेको छ आफन्तहरूबाट यताउताबाट?
आफन्तबाट अब त्यो बहिनी छ, ज्वाइँ छन्, छोरी छ, अब आमा छन्, तिनीहरूले गर्छन् अलिअलि सहयोग, बाँकी अरू कहीँबाट पनि छैन त्यस्तो सहयोग।
दिदी हजुरले यो छोरीको उपचारमा अनि पढाइ खर्च यताउता सबै कुराहरूमा यत्रो तपाईँलाई गाह्रो छ होइन, सरकारबाट के कस्तो सहयोग पाउनु भएको छ हजुरले चाहिँ? सरकार भएको अनुभूति गर्नुभएको छ कि छैन तपाईँले चाहिँ?
सरकारले त अब केही त्यत्तिको खासै सहयोग त केही गरेका छैनन्। सुरुमा म काठमाडौँ जान लागेँ, मैले गाउँपालिका मेयरलाई भने कि सर म मेरो छोरी यस्तो छ र मलाई केही सहयोग पाइन्छ कि भनेर, त्यस्तो केही बजेट आएको छैन अहिले अरे भन्नुभयो। अनि म त्यत्तिकै गइहालेँ काठमाडौँ। गइसकेपछि काठमाडौँ सोध्नुभयो डाक्टर साहबले मलाई, तपाईँको गाउँपालिकाबाट केही पनि त्यस्तो सिफारिस त्यही सहयोगको लागि केही पनि दिनु भएन भनेर। अहिले त धेरै मेयरले सहयोग गरेका हुन्छन् भने। अनि फेरि म अहिले साल गएँ, गएर मैले भने मेरो छोरी लास्टै अहिले पाइप अट्केर यस्तो यस्तो अवस्था छ, मलाई केही सहयोग गर्नुहुने हो कि एम्बुलेन्सको भनेर उहाँले भन्नुभयो कि अहिले त अब हामी केही सहयोग त्यस्तो गर्न सक्दैनौँ भनेर मलाई उहाँले दिनुभयो 15,000 रुपियाँ दिनुभयो।
त्यसपछि त्यति सहयोग पाउनु भएको
हजुर त्यही सहयोग
छ। हजुरले भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
हाल्छौँ भन्छन्, हामी बिमारीलाई हेरिदिन्छौँ, केही छैन हामी भनेर हामीलाई हौसला दिन्छन्। अनि आफ्नो सिटमा बसिसकेपछि वास्ता गर्दैनन्।
ल हेर्नुहोस्, अब यो खालको एउटा पीडा छ नेपालमा भनौँ न, प्रत्येक हुन त नेपालमा देशमै पीडा छ, तर पनि यस्तो खालको परिवारहरू पनि छन् कि जसलाई बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने समस्या छ। छोरीको उपचार गर्दा गर्दा 5-6 लाख रुपियाँ यो आफ्नो भनौँ न एउटा बिहान बेलुका किनेर खानुपर्ने मान्छेलाई चाहिँ छोरीको उपचार गर्न लगभग 5-6 लाख रुपियाँ खर्च भइसकेको छ, ऋणको भारी बोकिसक्नु भएको छ। अझ 4-5जना परिवारको एउटा महिलाले उहाँले चाहिँ यो परिवार धान्नुपर्ने छ, दुईवटा छोरीहरू पढाउनु पर्ने छ, अनि यो एउटा छोरीको उपचार गर्नु छ, अर्को छोराको पनि त्यस्तै अवस्था छ, छोरा बोल्न नसक्ने अवस्थामा छन्। भनेपछि त्यो आमाको मन कति कति दह्रो पारेर उहाँले चाहिँ अहिलेसम्म भनौँ न आफू अगाडि बढिराख्नु भएको छ। यो पीडा हेर्नुहोस् त। यदि जस्तो हजुर राति सुत्दाखेरि भनौँ न बेलुका कहिलेकाहीँ सोच्नुहुन्छ कि सोच्नुहुन्न भोलिको बारेमा, यो कसरी चाहिँ म यो छोराछोरीकोलाई चाहिँ खुसी दिउँला, कसरी चाहिँ ऊ होला भन्ने, तपाईँले एउटा मेरो आफ्नो जीवनमा कहिले खुसी सन्तुष्टि पाउला भन्ने त्यो सोच्नु भएको छ कि छैन? त्यो कल्पना कहिले गर्नुहुन्छ, सोच्नुहुन्छ हजुरले?
कहिले खुसी आला कि भन्ने सपना सोध्छु। अब रातभरि निन पर्दैन मलाई, आज राति कटियो दिन, भोलि के हुने हो भन्ने हुन्छ। अब आफू पनि डिप्रेसनमा छु, अब डेली सुत्ने बेला दबाई खाएर सुत्छु।
ए भने आफू पनि हजुर त्यसो भए औषधि खाइराख्नु भएको छ।
हजुर अहिले 2.5 वर्ष भयो दबाई खान लागेको। यो दिमागको यतातिरको नसो यो एकदम नखाएपछि असर गर्छ यतातिर।
ल हेर्नुहोस् त, साँच्चीकै भगवान्ले कुनै मान्छेको चाहिँ जिन्दगीमा यसरी परीक्षा लिइदिन्छन्, यति कठोर परीक्षा लिइदिन्छन् कि भनौँ न यो पहाड नै फुटाउनु पर्ने खालको जस्तो भनौँ न कतिसम्म दुःख हो कि एउटा परिवारमा, एकै परिवारलाई एकैजनालाई चाहिँ यतिसम्म दुःख यो चाहिँ सहन कसरी सकेको होला एउटा भनौँ न एउटा परिवारले यो खालको दुःख पीडा छ। अनि हामी थोरै बहिनीसँग कुराकानी गर्छौँ। बहिनी हजुरको नाम?
अञ्जली विक।
कति कक्षामा पढ्नुहुन्छ?
7।
अनि पढाइमा के छ अहिले? घरको अवस्था यस्तो छ, पढाइमा त्यस्तो गाह्रो अप्ठ्यारो के कस्तो परिरहेको छ हजुरलाई, कस्तो छ?
पढ्छ, परीक्षा फिस माग्छन् अनि दिन गाह्रो हुन्छ, त्यही पनि पढ्ने इच्छा लाग्छ, त्यही पनि मागिरहन्छन् सरहरू। अस्ति न परीक्षामा त्यो पर्ची बनाउनु भएको थियो, त्यही पनि दिनुपर्छ भनेर सरहरूले भनिरहेको थिए।
कति रुपियाँ लिन्छन् परीक्षा फिसको?
250।
ल हेर्नुहोस् त, सरकारी विद्यालयमा 250 रुपियाँ तिर्नलाई पनि उहाँहरूलाई कति गाह्रो भइरहेछ। अनि सरकारले निःशुल्क शिक्षा दिन्छ भन्ने तपाईँलाई थाहा छ कि छैन?
थाहा छैन।
थाहा छैन। तर पनि निःशुल्क शिक्षा भने पनि उहाँहरूलाई हुन त अरूको लागि 250 रुपियाँ भने केही पनि होइन होला, तर उहाँहरूको लागि 250 रुपियाँ भने पनि धेरै हो। हेर्नुहोस् त, वर्षमा एक दुईचोटि तिर्नुपर्ने परीक्षा फिस तिर्न पनि कति गाह्रो भएको छ। अनि कापी किताबहरू कलमहरूको अभाव हुन्छ कि हुँदैन कहिले?
हुन्छ, कापी कलमको त हुन्छ, त्यही पनि कतैदेखि मिलेपछि त्यति गाह्रो त हुँदैन, त्यही पनि कहिलेकाहीँ हुन्छ।
हुन त परिवारको अवस्था यस्तो छ, तपाईँलाई मैले धेरै त्यो कुराहरू सोद्धा पनि अप्ठ्यारो लाग्न सक्छ। हजुरले चाहिँ यदि राम्रो अवस्था भयो, पढ्ने वातावरण पायो भने भविष्यमा चाहिँ के बन्छु भन्ने चाहना छ तपाईँको चाहिँ, भनौँ न।
बन्ने मन त आर्मी थियो, अब घरको यस्तो समस्या छ, अब हुन्छ कि पनि नै त्यो छ।
जस्तो आर्मी बन्ने हजुरको चाहना छ, त्यसको लागि चाहिँ अब आर्मी बन्नलाई गर्नुपर्ने कुराहरूमा के कति हुन्छ, परिवारको सपोर्ट पायो भने ठिक छ, हजुरले चाहिँ त्यो कुराहरू चाहिँ गर्न चाहिँ लागि पर्नुहुन्छ होइन?
सकिहाल्छु गर्न, पढ्न पनि बन्न पनि, सपोर्ट दिएपछि
ल हेर्नुहोस् त, एउटा बहिनीको चाहिँ चाहना आर्मी बन्ने छ यो परिवारको। अब हेरौँ उनको सपना कतिसम्म साकार हुन्छ। ल ठिक छ, एकदम राम्रोसँग पढ्नु होला है हजुरले।
हुन्छ।
त्यो घरको पनि एकदमै नाजुक अवस्था छ उहाँको। त्यो घरको अवस्था हेर्नुहोस्, यो माथि खरले छाएको छ तर बर्खामा चाहिँ चुइन्छ घर पनि, हावाहुरीको पनि एकदमै डर हुन्छ होला, हावाहुरी आउने सिजन पनि हुँदैछ नि।
गाउँपालिकामा गएर भने मलाई अरू केही नभए पनि मलाई टिन सहयोग गरिदिनु भने त्यहाँ पनि नै अहिले केही छैन त्यस्तो बजेट भने। वडामा गएर भने वडा सदस्यलाई पनि भने सबै वडामा बाँटिसक्यो टिन, यहाँ बाँटिँदैन दाइ भने त नै यहाँ त आएकै छैन बजेट भन्नुभयो उहाँले पनि। अनि म त्यत्तिकै घर फर्केर आएँ।
अनि गाउँपालिकामा वडामा बजेट तपाईँहरूलाई चाहिए बेला नआउने, अनि बजेट कहिले आउँछ जस्तो लाग्छ तपाईँलाई, के भन्नुहुन्छ यो?
अब यो त आशै छैन सर, अब आउला हामीलाई सहयोग गर्लान् भन्ने आशै छैन। अब यो घर बर्खामा टेन्सन छ मलाई, अहिलेदेखि भोलि आजको रात सुतेँ भोलि बर्खामा म कसरी सुतुला, बालबच्चालाई कसरी सुताउला भन्ने छ मलाई टेन्सन।
ल हेर्नुहोस् त, यस्तो छ, गाह्रो छ अवस्था। अब के भन्ने, हामीले धेरै कुराहरू भनेर बोलेर पनि हुँदैन। दर्शकबिन हेर्नुहोस्, अब उहाँको पीडा एकदमै छ, उहाँको समस्या मैले आफ्नै आँखाले देखिसकेँ, उहाँको सबै समस्याहरू त्यो मैले आफ्नै आँखाले देखिसकेँ। बहिनीको अवस्था यस्तो छ, यो छ, यो परिवारमा एकदमै दुःख छ। त्यसैले मैले आफ्नो तर्फबाट चाहिँ उहाँलाई अहिले अब केही नभए पनि उहाँलाई केही दिनसम्म खानालाई चाहिँ चामल किन्नलाई हुन्छ भनेर मैले चाहिँ उहाँलाई 1000 रुपियाँ चाहिँ मेरो तर्फबाट सहयोग गर्दैछु। यहाँहरूले पनि आफ्नो तर्फबाट 500, 1000, 100 जति सक्नुहुन्छ तपाईँहरूले पनि उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु होला भन्दै मैले यो सहयोगको सुरुवात चाहिँ मैले आफैबाट गर्न चाहन्छु। मसँग पनि धेरै कुराहरू पुगेर होइन, उहाँलाई चाहिँ मैले उहाँको त्यो पीडा देखेर त्यो पीडालाई चाहिँ मैले एउटा आमा जसले चाहिँ यत्रो परिवारको जिम्मेवारी बोकेकी छन्, त्यो आमाको दुःख देखेर, त्यो पीडा देखेर, त्यो आमाको रोएको मन देखेर चाहिँ मैले उहाँलाई चाहिँ आफ्नो तर्फबाट 1000 रुपियाँ सहयोग गर्दैछु र यहाँहरूले पनि सहयोग गरिदिनु होला। लिनुहोस् दिदी, हजुरलाई चाहिँ मैले मेरो तर्फबाट 1000 रुपियाँ सहयोग गरेँ। अन्तिममा केही भन्नु छ कि हजुरको?
बेसहारै छौँ, अब श्रीमानको त आश छैन। अब श्रीमान आएर यहाँ बालबच्चालाई पाल्लान्, हेर्लान्, पढाउलान् भन्ने आशा छैन। पहिल्यै पनि श्रीमान भन्थे म तसँग बस्न सक्दैन, तेरो बालबच्चा त पाल, छोरी छोरी पाछेस्, मेरो सन्तान राम्रो छैन, म तसँग जिन्दगी कटाउन सक्दैन, म अलग जिन्दगी आफ्नो बनाउँछु भनेर भन्नुभयो। अब बेसहारै छु, अब छोरो त्यस्तो अपाङ्ग छ, उसले कमाउन सक्दैन। अब कुन दिन त मेरो भनौँ भिख माग्ने जस्तै आउने हो दिन भन्ने मलाई त्यस्तो छ। अब त्यही पनि हिम्मत हारेको छैन। अब पाँच पाँचवटा बच्चा छन्, अब तिनीहरूलाई जे खुवाए पनि जस्तो खुवाए पनि भोकै बसे पनि खाए पनि अब आँट गरेकै छु।
ए भनेपछि तपाईँको उहाँको एउटा कुरा इन्ट्रेस्टिङ कुरा के छ भने उहाँको श्रीमानले हजुरलाई छोड्नुको परिवार सम्पर्कविहीन हुनुको कारण भने परिवारमा चाहिँ छोरी छोरी भए अनि छोरा भयो, तर छोरा चाहिँ अपाङ्ग भयो भन्ने हिसाबले त्यो हिसाबले हजुरलाई छोड्न खोजेको हो,
हजुर तसँग मेरो सन्तानै भएन, म अर्को बिहा गर्छु, म तसँग बस्न सक्दैन, म पाल्न सक्दैन।
पाल्न सक्दैन भने।
म।
ल हेर्नुहोस् त नेपाली समाज, एउटा महिला र एउटा पुरुषको बिहे हुन्छ, सन्तान जन्मिन्छन्, सन्तान जन्माउँदासम्म दुइटै सँगै हुने, साथ दिने, सहयोग गर्ने, अपाङ्गता भएका सन्तान जन्मिए र छोरी छोरी जन्मिए भने के त्यो श्रीमतीलाई छोडेर श्रीमानले अलग जाने, टाढा जाने? त्यो छुट छ नेपालमा? नेपालको कानुनले त्यो छुट दिएको छ। आज उहाँले छोरी छोरी जन्म दिएको, त्यसै गरी चाहिँ एकजना छोरा चाहिँ अपाङ्गता भएको जन्मिएको कारणले गर्दा श्रीमानले छोडेर अल्पत्र गएको छ। नेपालमा महिलाको अधिकारका लागि काम गर्ने महिलाहरू चाहिँ कहाँ हुनुहुन्छ? उहाँहरू चाहिँ यो ठाउँमा पुग्नु पर्दैन, उहाँलाई सहयोग गर्नु पर्दैन?
महिला अधिकार मञ्चहरू भनौँ न विभिन्न सङ्घ संस्था छन्, उहाँहरू के काम के गर्नुहुन्छ? उहाँलाई सहयोग गर्नुपर्छ कि पर्दैन? के छोरीहरू जन्माउनु अनि एकजना अपाङ्ग छोरा जन्माउनु के उहाँको मात्र त्यसमा उहाँले चाहेर उहाँले जानेर चाहिँ जन्माएको हो र? आज त्यो पीडा भोगिराख्नु भएको छ यहाँले चाहिँ।
अनि तेरो छोरो पनि अपाङ्ग, तेरो छोरी पनि अपाङ्ग, अनि यत्रो ऋण लाग्यो, म त्यो ऋण पनि तिर्दैन, जे गरेर तिर्छेस्, बस्ने बास बेचेर पनि तिर आफ्नो छोरीको इलाज गरेको मतलबै छैन तिमीहरूको भनेर भन्नुभयो।
ए भनेको ऋण पनि हजुरलाई नै तिर्नुहोस् भने फेरि।
हजुर अँ, त्यो जग्गा छ त्यो बेच अनि तिर, जे गर्छौ रोडमा गएर बस्छौ बस, जहाँ बस्छौ बस भनेर।
त्यो जग्गा भनेको कति छ जग्गा हजुरसँग?
2 कट्ठा होला,
दुई कट्टा त्यो लाल लाल पूर्जा भएको कि ऐलानी हो?
ऐलानी हो लालपुर्जा।
ल हेर्नुहोस् त, एउटा महिलालाई ऐलानी दुई कट्टा जग्गा छोडेर 4-5 लाख रुपियाँ यत्रो ऋण छ, यत्रो परिवार छ, त्यो छोडेर एकजना सम्पर्कविहीन हुनुभएको छ, आफ्नै जिन्दगी रमाउन जानुभएको छ। यो परिवारलाई चाहिँ हामीले सहयोग गर्ने कि नगर्ने त? एकजना महिलाले छोरीलाई जन्म दिएको र त्यसै गरी चाहिँ एकजना अपाङ्ग छोरा जन्माएको कारणले गर्दा यत्रो सजाय भोग्नुपर्ने, यत्रो तनाव झेल्नुपर्ने, अनि हामी कस्तो समाजमा छौँ? त्यसैले जति पनि हुनुहुन्छ महिला अधिकारकर्मीहरू, महिलाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, उहाँलाई सहयोग गर्नुहोस्। तपाईँहरूको सहयोगको खाँचो छ। तपाईँहरूका सङ्घ संस्थाहरू उहाँहरू जस्ता महिलाको लागि हो। हामीलाई जुन दाइले चाहिँ यहाँसम्म ल्याउनु भयो, उहाँको परिवारसम्म हामीलाई चाहिँ पुर्याउनु भयो, उहाँले पनि केही सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ सहयोग गर्दै हुनुहुन्छ। त्यसपछि हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ थोरै। ल हेर्नुहोस्, यस्तरी मनकारीहरूले सबैले सहयोग गर्यो भने उहाँको चाहिँ यो 4-5 लाख रुपियाँ त त्यसै उहाँको ऋण तिर्न सकिन्छ नि। हजुरको शुभ नाम?
मेरो नाम रविन्द्र राज गौतम।
तपाईँले चाहिँ हेर्दाखेरि यो परिवारको अवस्था के देख्नु भएको छ?
एकदमै मैले नाजुक अवस्था देखेको छु है। उहाँ चाहिँ अब पहिलेदेखि 5.5 वर्ष जति यो नानी बिरामी भएकी छिन् र उहाँ चाहिँ यसरी चाहिँ यहाँ ऐलानी जग्गामा चाहिँ बस्नुभएको छ र उहाँले चाहिँ यो घर पनि चुइन्छ, बर्खामा पनि एकदमै बस्न गाह्रो छ। उहाँले चाहिँ सबै बच्चा बच्चीलाई पाल्न पनि धेरै गाह्रो भइरहेको छ। अनि उहाँले भन्दै हुनुहुन्छ, उहाँ दिदीले भन्दै हुनुहुन्छ श्रीमान चाहिँ अब बाहिर जानुभयो, धेरै समस्या भएको कारणले घर परिवार पाल्न नसकेको कारणले गर्दाखेरि र उहाँलाई धेरै दोषहरू पनि लगाउनु भयो भन्ने कुरा मैले सुनेँ है। पहिल्यैदेखि मैले उहाँहरूलाई बुझ्दाखेरि म पनि यहाँनिर आउने जाने गरिरहन्छु। म चाहिँ बसाइ चाहिँ उहाँ फुलबारीमै बस्छु। अनि त्यतिखेर मैले देख्दाखेरि चाहिँ एकदमै गाह्रो छ उहाँलाई, लाउन पनि एकदमै गाह्रो छ, खान पनि गाह्रो छ, एक छाक राम्रो खाना पनि एकदम सक्नु भएको छैन। कसरी चामल जुटाउने, कसरी खाना जुटाउने, कसरी तरकारी जुटाउने, कसरी के गर्ने, बच्चा बच्चीलाई कसरी पाल्ने, सानो अलिकति बिरामी पऱ्यो भने कसरी उपचार गर्ने भन्ने एकदमै गाह्रो छ उहाँलाई। त्यही भएर यो उहाँको अवस्था देख्दाखेरि एकदमै गाह्रो भएर मैले तपाईँलाई खोज्दै खोज्दै तपाईँलाई चाहिँ मैले फोन गर्न पुगेको हुँ। तपाईँ आइदिनु भयो, एकदमै खुसी लागेको छ। र विशेष गरी म यो पनि आग्रह गर्न चाहन्छु, जति पनि देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ तथा अन्य अरू जो पनि हुनुहुन्छ, उहाँहरू सबैजनाले है तपाईँहरूले अलिकति गरेको सहयोगले उहाँहरूको जीवनमा, उहाँहरूको चाहिँ जीवन जिवाइमा, उहाँहरूको प्रत्येक जीवन दिनका कुराहरूमा चाहिँ उहाँहरूको नयाँ खुसी आनन्दले छाउँछ भने कृपया जसले पनि जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भनेर चाहिँ बिन्ती गर्न चाहन्छु।
हुन्छ, यहाँले पनि आज उहाँलाई थोरै सानो भए पनि सहयोग गर्नुभयो, यसको लागि हजुरलाई यो धेरै ठुलो सहयोग गर्नुभएको छ, यसको लागि धन्यवाद हजुर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकबिन, अब हामी चाहिँ छुट्टिन्छौँ यहाँको माझबाट। त्यसैले चाहिँ उहाँले दाइले पनि 2000 रुपियाँ उहाँलाई सहयोग गर्नुभएको छ। यसैले चाहिँ केही नभए पनि उहाँलाई 10-15 दिनलाई खाने खर्च चाहिँ जुटेको छ। यसै गरी चाहिँ हामी सानसानो सहयोग जुटाउँदै गयौँ भने उहाँको 4-5 लाख रुपियाँ त्यो ऋण पनि मिना हुन्छ। त्यसपछि अर्को कुरा, उहाँको अब सबभन्दा ठुलो समस्या भने बहिनीको उपचारको लागि फेरि उहाँले तत्कालै काठमाडौँ जानुपर्ने छ। हामीले उहाँले त्यो घाँटीमा चाहिँ त्यो जुन त्यो लगाउनु भएको छ नि त्यो मेसिन, त्यहाँबाट चाहिँ सास फेरेर राख्नु भएको छ। उहाँको त्यहाँबाट चाहिँ सास बढेर चाहिँ त्यहाँकोबाट चाहिँ त्यहाँको र्याल जस्तोहरू चुहिने त्यो खालको समस्याहरू देखिएको छ भने उहाँको उपचारको लागि काठमाडौँ जानुपर्ने छ। त्यसैले सबैजनाले चाहिँ सहयोग गरिदिनु होला र यो भिडियोलाई बढीभन्दा बढी चाहिँ सेयर गरिदिनु होला। कृपया चाहिँ हामीले आर्थिक सहयोग गर्न नसक्नुहुनेहरूले चाहिँ भिडियो सेयर गरेर भए पनि सहयोग गरिदिनु होला भन्दै र हजुरले चाहिँ सबैलाई चाहिँ सहयोगको लागि चाहिँ के भन्न चाहनुहुन्छ समग्र यो भिडियो हेर्नेहरूलाई चाहिँ?
अब के भन्नु, अब सबैले सहयोग गर्ने, अब यस्तो पीडा छु, घर यस्तो छ, छोरी उपचार नभएर जाने भाडा नभएर अब यस्तो अवस्था छ, सबैले सहयोग गरिदिन पाए हुन्थ्यो। यत्रो ऋण छ, सबैले सहयोग गरेर सबैले धर्म गरिदिए हुन्थ्यो भन्ने आशा छ।
म यहाँहरूको माझबाट चाहिँ बिदा हुन्छु। नमस्कार।